सम्पूर्ण महानुभावहरूलाई म तकदाह ग्लेनबोर्न समष्टि युवा एकाइ महासचिव सुशोभित गुरुङ, यसरी नै गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनबोर्न समष्टिका प्रचार प्रसार सचिव परम मित्र शिलकुमार प्रधानको पक्षबाट नमस्कार टक्राउँदै, साथै गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनबोर्न समष्टि युवा एकाइको पक्षबाट सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन टक्राउँदै र विशेष गरेर भोलि सम्पन्न हुने जुन सुकुनाको जनसभा छ, जसले शान्ति, समृद्धि र सद्भावको मूल मन्त्र बोकेको छ, बदला होइन बदलाव, यही नै पहाडलाई चाहिएको परिवर्तन हुन् भन्ने उद्देश्य गोर्खा जनमुक्ति मोर्चाले नयाँ सोच अनि नयाँ विचार अनुरूप सिरोपर गर्दै आइरहेको छ। जसरी 7 डिसेम्बर 2020मा स्थानीय जामुनेमा युवा मोर्चाको स्थापना दिवस समारोहमा तकदाह ग्लेनबोर्न समष्टि युवा मोर्चाले आफ्नो बृहत उपस्थिति प्रदान गरेर जुन युवा एकताको परिचय दिनुभयो, यो साँच्चै नै सराहनीय ठहर्दछ। यसमा हामी युवा मोर्चा तकदाह ग्लेनबोर्न समष्टिको पक्षबाट सम्पूर्ण युवा जमातलाई मुरी मुरी धन्यवाद अर्पण गर्दछौँ। र यसरी नै भोलि सम्पन्न हुने जुन सुकुनाको जनसभा छ, त्यसमा सम्पूर्ण तकदाह ग्लेनबोर्न समष्टिका जनता जनार्दन, बुथ स्तरीय समिति, शाखा समिति, युवा मोर्चा, नारी मोर्चा, ट्रेड युनियन साथै सम्पूर्ण भातृ सङ्गठनहरूद्वारा आफ्नो बहुमूल्य अनि बृहत उपस्थिति प्रदान गरेर गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव श्रीमान अनित थापाज्यूको आश्वासनको होइन यथार्थको राजनीतिलाई सिरोपर गर्दै भोलिको जनसभालाई सोलैआना सफलीभूत तुल्याइदिन हुन भनी हामी युवा मोर्चा तकदाह ग्लेनबोर्न समष्टिको पक्षबाट सबैलाई सबै नै बिन्ती टक्राउँदछौँ। र विशेष कुरो के छ भने र भोलिको जुन चाहिँ जनसभा छ, सम्पन्न हुने जुन चाहिँ सुकुनाको जनसभा छ, समय 10 बजेको छ। त्यसर्थ विशेष समयलाई मध्यनजर राखिदिने र जति पनि हाम्रा तकदाह ग्लेनबोर्न समष्टिका मानवहरू त्यस जनसभामा समावेश हुनुको निम्ति प्रस्थान गर्नुहुनेछ, कृपया एकदमै समयलाई मध्यनजर राखिदिएर सबै नै 7 बजीभित्र यहाँबाट प्रस्थान गरिदिने विनम्र अनुरोध पनि म तपाईँहरू समक्ष अर्पण गर्दछु। र अर्को कुरो, भोलिको जुन चाहिँ हाम्रो तय गरेको रुट छ, सम्पूर्ण तकदाह ग्लेनबोर्न समष्टिका जति पनि भेहिकल्सहरू छ, कृपया भाया टिस्टा गइदिने पनि म यस च्यानलद्वारा विनम्र अनुरोध गर्दछु। र अन्तमा पनि फेरि फेरि सम्पूर्ण तकदाह ग्लेनबोर्न समष्टिका जनता जनार्दनलाई भोलि सम्पन्न हुने जुन चाहिँ नयाँ सोच अनि नयाँ विचारको जुन चाहिँ लहर चलेको छ, जुन चाहिँ भावनाको होइन यथार्थको राजनीतिलाई सिरोपर गरेर भोलि सम्पन्न हुने जुन चाहिँ महाजनसभा छ, यस जनसभालाई तपाईँ हामी मिलेर यस जनसभालाई बृहत सफलता हासिल गरौँ भनी यही हामी युवा मोर्चा तकदाह ग्लेनबोर्न समष्टि हजुर समक्ष फेरि पनि निवेदन टक्राउँदछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।